तपाईहरूमध्ये कतिले आँपको रुखमा चढेर आँपको दाना हतियार बिनै नकाटिकन बोक्रैसँग ताछेर खानुभएको छ पाकेको आँप? म चाहिँ आँपको रुखमा चढ्थेँ सानोमा, बचपनमा, अनि आँपको रुखको हाँगामा बस्यो, पाकेको आँप टक्क टिप्यो, आँप टिपेर अनि त्यहाँबाट पाकेको छ कि छैन छाम्यो, पाकेको छ भने अनि यसलाई यसरी के दाँते दाँते टोक्ने बोक्रालाई, बोक्रामा टाँसिएको भाग यसरी खाने। यसरी लुच्ने है। मानिसका यी अगाडिपट्टिका दाँत हुन्छन्, इन्सिजर भन्छ। त्यो इन्सिजरको काम चाहिँ काट्ने क्या, यसरी टोक्ने। यो अगाडिको दाँतको कामै त्यही हो, कुनै पनि चिजलाई लुच्ने है। त्यस पछाडि यता क्यानाइन टिथ हुन्छ, चिथोर्ने है। दाँतको पनि सदुपयोग। अब यसरी पाकेको आँप चाहिँ यसरी खाएको अर्कै मजा आउँछ क्या। हामी चाहिँ आँप गाछी बगैँचामा जाने अनि आँपमा चढ्ने, रुखको हाँगामा बस्ने। अब अहिले चाहिँ त्यो छैन। यसरी खाएको मजै अर्को हुन्छ क्या। तपाईहरूमध्ये कतिले आँपलाई यसरी बोक्रैसँग तिथोरेर है, बोक्रा ताछेर यसरी खानुभएछ? यसको मजा नै अर्को छ यसरी आँप खानुको। कतिले यसरी खानुभएको छ आँप बचपनमा? बचपनको याद आयो। कतिलाई यो देखेर घिन लाग्यो होला कि, तर वास्तवमा आँप खाने तरिकै यही हो। कोयो चुस्ने, बोक्रा लुच्ने। वाह, क्या मजा आयो पाकेको आँप बोक्रा लुछेर खानलाई। दामी।